ल गाइज, हामी चाहिँ बिजय भाइले बनाएको ढुङ्गामा चाहिँ आज सरर शारदा खोलामा बसिरहेका छौँ र एकदमै मेहनत र सफलताको साथमा हाम्रो बिजय भाइले चाहिँ आज ढुङ्गा बनाउनु भएको छ। उहाँलाई धेरै धेरै बधाईको साथसाथमा एकदमै शुभकामना छ र आज हाम्रो चाहिँ उद्घाटन भइसकेको छ। काफी हाम्रो बिजय भाइलाई चाहिँ धेरै धेरै सपोर्ट गर्नु होला। श्रीनगरमा पनि ढुङ्गा घन्टियो, ढुङ्गा घन्टियो, एकदम रमाइलोसँग घन्टियो। हेलो सबैजनालाई, आहा, कति रमाइलो भइरहेछ भन्ने कुरा छ होइन। ल ल ल ल ल ल ल, हाम्रो बिजय भाइले बनाएको पानी जहाज भनौँ, एउटा पानी जहाज चाहिँ सक्सेसफुली हाम्रो आज उद्घाटन कम्प्लिट भइसकेको छ। धेरै मेहनत गरेर बनाएको ढुङ्गा।
साथीहरू हेर्नुहोस् त कति राम्रो सरर एकदमै कम पानीमा पनि चल्ने डुङ्गा। यो डुङ्गा चाहिँ सल्यान को बिजय राना ले बनाउनु भएको हो। उहाँले चाहिँ पहिलादेखि नै विभिन्न किसिमका एक्सपेरिमेन्टहरू गरेर चाहिँ यो डुङ्गा बनाउनु भएको हो। उहाँले यो डुङ्गा मात्र होइन, विभिन्न किसिमका अरू सामानहरू पनि बनाउनु भएको छ। रोबोटहरू लगायत खेत जोत्ने ट्र्याक्टरहरू अथवा सानोतिनो विभिन्न किसिमका उहाँले चाहिँ धेरै नै सामान बनाइसक्नु भएको छ। र आज चाहिँ वैशाख 1 गते हाम्रो उद्घाटन सुरु भइसकेको छ उहाँको डुङ्गाको। यो डुङ्गा चाहिँ सल्यान जिल्लाको श्रीनगर शारदा खोलामा परीक्षण गरिएको छ र आज सक्सेसफुली पनि भएको छ एकदमै राम्रो तरिकाले। र साथीहरू दर्शकवृन्दहरूले पनि एकदमै उहाँलाई साथ र सपोर्ट दिनुहोला र एकदमै माया गरिदिनु होला। र उहाँले चाहिँ यो अर्को खेतमा आएको बाँदरहरू भगाउने पनि एउटा खतरनाक औजार लिएर आउनुभएको छ। यसमा चाहिँ हामीले ढुङ्गा पानी खै एउटा कुन ढुङ्गा हो कुटेर हाल्नुपर्छ, त्यसको नामै बिर्सिएछु मैले त अहिले घाँटे हो यार, के भिडियो बनाउनु हो। र यहाँ हुनुहुन्छ बिजय राना, यहाँ देख्न सक्नुहुन्छ, एकदमै हेर्नु भएको छ उहाँले चाहिँ टाढैदेखि। ल अब चाहिँ यसलाई बुममा बनाउने हो, बुम गाइस।